नमस्कार, चुरो कुरो टिभीको चुरो बहसमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मूलतः मध्यपूर्वमै केन्द्रित भएर हामी संवाद गर्दैछौँ कि इजरायलले इरानमा आक्रमण गर्यो र इरानले त्यसको प्रत्युत्तर दिँदाखेरि यसले विश्वयुद्ध हुन्छ कि तेस्रो भनेर मान्छेहरू एक प्रकारले अत्तालिएका छन्। तेलको खानी मध्यपूर्वमा यो हुँदा त्यहाँबाट आउने तेल इन्धन विश्व बजारमा जसरी पुगिराखेको छ त्यसमा भारी वृद्धि हुने र यसको विश्वको अर्थतन्त्र नै डामाडोल हुने प्रक्षेपणहरू गर्न थालिएको छ। नेपालीहरू थुप्रै छन् खाडी राष्ट्रमा, मध्यपूर्वमा, इजरायलमा पनि। इजरायलले प्रतिरक्षा प्रणाली जसरी बनाएको थियो त्यो इरानको आक्रमण रोक्न सकेन। जसरी हुथीले हमासले हानेका मिसाइलहरू चाहिँ आकाशमै निष्क्रिय पार्थ्यो, तर यसपटक इरानका हतियार चाहिँ रुसी भूमिमा बज्रिँदा ठुला ठुला भूकम्पहरू गएको जस्तो त्यहाँका बासिन्दाले बताएका छन्, नेपालीहरूले बताइराखेका छन्। यो कहाँ गएर टुङ्गिने हो? खमेनीको हत्या गरेरै, खमेनी समाप्त पारेरै छोड्ने चाहिँ इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले उद्घोष गरेका छन्। यसमा अमेरिकाको पनि साथ छ भनेर चर्चा चलिरहँदा डोनाल्ड ट्रम्पले यो कुराको सिधै खण्डन गरेका छन्। वास्तवमा के हो, अहिले G7 को मिटिङ भइरहँदा त्यहाँबाट यो युद्ध रोक्नका लागि कस्तो पहल गर्नुपर्थ्यो, कहाँ गएर रोकिन्छ? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर विश्लेषक तथा सहप्राध्यापक डाक्टर उद्धव सिग्देलसँग हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सहप्राध्यापक डाक्टर उद्धव सिग्देललाई स्वागत गर्छु। डाक्टर साहब, यसलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद। यहाँका दर्शकहरूलाई मेरो हार्दिक नमन।
यो मध्यपूर्वको तनावबाटै आजको कुराकानी सुरु गरौँ र मूलतः यसैमा केन्द्रित भएर आजको संवाद पनि सकिनेछ। जसरी इजरायलले इरानमाथि आक्रमण गर्यो, त्यसको प्रतिकार गरेर त्यसको प्रत्युत्तरमा इरानले पनि गर्यो र अहिले त्यहाँ जे दृश्य देखिराखेको छ नि डाक्टर साहब, यसलाई भारत र पाकिस्तानको जस्तो केही दिन युद्ध भएर हानाहान भएर रोकिएको स्थितिसँग तुलना गर्ने कि यो अझ भयावह हुनेछ कि यसले तेस्रो विश्वयुद्ध निम्ताउनेछ, के लाग्छ डाक्टर साहबलाई? मैले यहाँबाट सुरु।
सर्वप्रथम त जे भइरहेको छ त्यो भइरहेको कुराहरूप्रति हाम्रो कुनै पनि खालको समर्थन होइन।
हजुर,
इरानले जितोस्, इजरायलले जितोस्, त्यो हामीलाई सरकारको विषय होइन।
हजुर,
युद्ध हुनु मानवता विरोधी कुरा हो भनेर हामी त्यहाँबाट सुरु गरौँ।
हजुर, हजुर,
त्यसकारण युद्धले कसैलाई पनि चाहिँ कुनै पनि खालको चाहिँ सकारात्मक परिणाम दिन्छ भन्ने कुराहरू किमार्थ होइन।
हजुर,
तर युद्ध हुँदो पनि रहेछ र हामीले चाहिँ दुई दुईवटा विश्वयुद्धहरू पनि देख्यौँ र अहिले चर्चा तेस्रो विश्वयुद्धको पनि गरिँदैछ। मलाई लाग्छ त्यो तेस्रो विश्वयुद्धसम्म चाहिँ जाने स्थिति चाहिँ होइन। यो भनेको के हो भन्दाखेरि विशेष गरेर चाहिँ वेस्टर्न हेजमनको यो दोस्रो चरणको चाहिँ कार्य हो। जब चाहिँ अमेरिका सुपर पावर भएर 1950देखि अथवा 1947देखि नै चाहिँ 45देखि नै भनौँ न, ब्रिटेन वुड टूदेखि नै चाहिँ जब ऊ सुपर पावर भयो, सुपर पावर भएर आइसकेपछि उसको पहिलो भनेको के हो त भन्दाखेरि रसियन फेडरेसन अथवा यो युएसएसआरलाई चाहिँ ढाल्नु थियो। भनेपछि झन्डै चाहिँ तपाईँको 45 वर्षको चाहिँ शीतयुद्धपछि चाहिँ जब चाहिँ युएसआरको विघटन हुन्छ तत्पश्चात चाहिँ पहिलो ग्रेट गेमको रूपमा चाहिँ त्यसलाई लिइन्छ र त्यसपछि गएर हामीले तत्कालै चाहिँ घटनाक्रमहरूलाई हेर्नुपर्छ। त्यसपछि गएर युनाइटेड स्टेट अथवा चाहिँ ग्लोबल हेजमोन भनेर हामी जुन भन्छौँ त्यो ग्लोबल हेजमोन चाहिँ कहाँनिर कन्सन्ट्रेट थियो त भनेर भन्दाखेरि चाहिँ उसको कन्सन्ट्रेसन भनेको मध्यपूर्व नै थियो। अर्थात् चाहिँ हामी यहाँबाट भन्दै गर्दाखेरि पश्चिम एसिया, उनीहरूका लागि चाहिँ मध्यपूर्व, त्यहाँनिर चाहिँ उसको कन्सन्ट्रेसन थियो। जस्तै 1947मा चाहिँ त्यहाँनिर प्रक्सी स्टेट नै भन्नुपर्छ, त्यो अमेरिकाको प्रक्सी स्टेट हो इजरायल भनेको चाहिँ, त्यो अमेरिका नै हो, हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। र त्यो स्टेट बनाइसकेपछि र त्यो यति शक्तिशाली विशेष गरेर चाहिँ आज चाहिँ भारतसँग इभन चाहिँ तपाईँको चाहिँ अरू चाहिँ क्षेत्रीय शक्तिहरूसँग चाहिँ त्यो खालको चाहिँ अत्याधुनिक चाहिँ हात हतियारहरू छैनन्, त्यो फिफ्थ जेनेरेसनको हतियारसम्म चाहिँ ऊ लिएर बसेको छ भनेर भनेपछि चाहिँ पूर्ण रूपमा चाहिँ अमेरिकाले चाहिँ खडा गरेको देश र त्यसपछि गएर अमेरिकाले हुर्काएको र अमेरिकाले शक्तिशाली बनाएको देश। त्यो के का लागि त भन्दाखेरि चाहिँ मूल रूपमा चाहिँ जुन मध्यपूर्वमा चाहिँ इस्लामिक चाहिँ रेडिकलाइजेसन छ, त्यो इस्लामिक रेडिकलाइजेसनलाई डिरेडिकलाइजेसन्स गर्ने र त्यसपछि गएर त्यो मध्यपूर्वलाई चाहिँ आफ्नो नियन्त्रणमा लिनको लागि चाहिँ खडा गरिएको देश भएकोले चाहिँ उसको काम भनेको चाहिँ मात्रै के हो भन्दाखेरि त्यहाँनिर जो एक्सट्रिमिस्ट र चाहिँ जो अमेरिकन विरोधीहरू हुन्छन् त्यसलाई सक्नु, अरू उसको काम छैन।
इजरायल देशको चाहिँ ग्रेटर इजरायल भन्छन् चाहिँ, त्यसपछि गएर हिस्ट्रिकल्ली चाहिँ एरुसलेम भनेको चाहिँ इजरायलको चाहिँ नै हो, यहुदीहरूको नै हो भनेर चाहिँ जुन न्यारेटिभ्सहरू बाहिर लिएर आउँछन्, त्यो न्यारेटिभ्सहरूमा कति सत्यता छ कति असत्यता छ त्यो आफ्नो पाटो भयो। तर मूल रूपमा चाहिँ त्यो स्टेट, त्यो राज्य खडाको गर्नुको पछाडिको कारण के भने अमेरिकी विरोधीहरूलाई तह लगाउनु र त्यसपछि गएर मध्यपूर्वको चाहिँ रिसोर्सेसलाई चाहिँ कसरी हुन्छ आफूले क्याप्चर गर्नु, त्यो अब्जेक्टिभका लागि चाहिँ त्यो भएको हो। र त्यो हुँदै गर्दाखेरिमा 1991मा चाहिँ जब सोभियत युनियनको चाहिँ विघटन हुन्छ, विघटन भइसकेपछि चाहिँ स्यामुएल पी हन्टिङटनले त्यति बेला नै एउटा चाहिँ किताब लेख्छन्, क्ल्यास अफ सिभिलाइजेसन्स। अर्थात् चाहिँ अब युद्ध भनेको चाहिँ सभ्यताको युद्ध हो है, त्यो सभ्यताको युद्धतिर चाहिँ अब संसार प्रवेश गर्छ भनेर स्यामुएल पी हन्टिङटनलाई चाहिँ उनले आफैले लेखे अथवा लेख्न लगाइयो, त्यसमा दुइटै कुरा छन्। तर जनरली चाहिँ के हो भन्दाखेरि चाहिँ अमेरिकनले त आफ्नो पोलिसीलाई चाहिँ त लेखाउँछ नै होइन, त्यस्ता विद्वानहरू मार्फत चाहिँ लेखाउँछन्। र उनले लेखाएको कुराबाट चाहिँ के स्पष्ट थियो भन्दाखेरि मध्यपूर्वमा चाहिँ इस्लाम र यहुदी इसाई, यहुदी र इसाई एक ठाउँमा र त्यसपछि गएर चाहिँ इस्लामका विरुद्धमा चाहिँ त्यहाँ लडाइँ र चाहिँ ठुलो लार्ज स्केलमै हुन्छ भन्ने थियो, जुन अहिले परिणाममा आइरहेको छ। र यो चाहिँ के हो भन्दाखेरि क्ल्यास अफ सिभिलाइजेसन्स होइन, according to the Samuel P Huntington यो चाहिँ सिभिलाइजेसन। र यो क्ल्यास अफ सिभिलाइजेसन्समा चाहिँ मूल रूपमा चाहिँ इस्लामिक चाहिँ सिभिलाइजेसन्सलाई होइन, इस्लामभित्रको जुन जुन ऱ्याडिकलाइजेसन्स भयो त्यो ऱ्याडिकलाइजेसन्सलाई चाहिँ यो चाहिँ कमजोर गर्नको लागि चाहिँ भएको हो। इरान देश अथवा चाहिँ इजरायल देश, यी दुइटैलाई चाहिँ भनौँ न क्षति त पुग्छ, युद्धमा गइसकेपछि दुइटैलाई क्षति पुग्छ। त्यो क्षति पुग्दै गर्दाखेरिमा पनि इजरायलीहरूको अथवा चाहिँ अमेरिकन हेजमनको एउटै मात्रै अब्जेक्टिभ के हो भन्दाखेरि चाहिँ मध्यपूर्वमा जति पनि रेडिकलहरू चाहिँ जन्माउने र तिनलाई चाहिँ फन्डिङ गर्ने काम हो त्यो इरानले गरेको छ। त्यस कारण चाहिँ इरानको चाहिँ जुन रेडिकल लिडरसिप छ त्यो रेडिकल लिडरसिपको समाप्ति, यो युद्ध त्यहाँसम्म चाहिँ जान्छ र त्यति समाप्ति भइसकेपछि यो युद्ध टुङ्गिन्छ।
अनि यहाँले भने जस्तो त्यहाँसम्म जाने अवस्था अहिलेको अवस्थामा देखिन्छ
करिब करिब देखियो।
कसरी?
किन भन्दाखेरि जस्तो टप ऱ्याङ्किङ चाहिँ मिलिटरीलाई चाहिँ सिध्याइदियो
इजरायलले
इजरायलले, इरानको टप ऱ्याङ्किङ मिलिटरीलाई चाहिँ त्यहाँको चाहिँ मिलिटरी प्रमुख होइन, त्यसपछि गएर चाहिँ जोइन्ट चाहिँ फोर्सको प्रमुखहरू, त्यसपछि गएर even first star, second star र थर्ड स्टार जर्नल समेतलाई सकाइदिइसक्यो।
तिनवटै मिलिटरी प्रमुखहरू भनेपछि अब माउ माउ
भनेपछि मोरलेस इरानको चाहिँ जुन डिफेन्स सिस्टम हो त्यो डिफेन्स सिस्टम चाहिँ पूर्ण रूपमा चाहिँ चरमराइसकेको अवस्था छ।
अब त्यो मुर्झिने अवस्था छैन
त्यो त कसरी फिर्ता आउन सक्दै सक्दैन नि, किन अरू पावरहरू इन्गेज हुन्छ जस्तो मलाई लाग्दैन।
होइन, अरू कुनै पावर त्यहाँ
किन भन्दाखेरि अब के गर्छ भन्दाखेरि रेडिकल चाहिँ लिडरसिपलाई मात्रै चेन्ज गर्ने हो नि त्यहाँ त, त्यो रेडिकल लिडरसिप होइन होइन किमार्थ होइन।
भने इरान ध्वस्त पार्ने होइन कि खमेनी जो
रेडिकल लिडरसिप भनेको चाहिँ जस्तो उसको सत्तालाई अपदस्थ गर्ने, खोमेनीको सत्तालाई चाहिँ, आयतुल्ला खोमेनीको सत्तालाई चाहिँ अपदस्थ गर्ने हो, यतिसम्मको टार्गेट त्यहाँसम्मको मात्रै हो।
त्यति हो टार्गेट। तर एउटा गजबको कुरा नि, कुनै बेला मित्रताको कसीमा बाँधिएका इरान र इजरायल बडो मित्रता थियो नि त, खमेनी आउनु अगाडि त मित्रता होइन र, आज यसरी जानी दुश्मन भएका छन् कि यो स्थिति किन भयो डाक्टर साहब?
त्यो त हो हो हो
यो पछाडि के के छन् कारण?
होइन। तपाईँले मित्रता भने चाहिँ त इजरायल र चाहिँ इरानको मित्रता मात्रै होइन, इरान र अमेरिकाको पनि त मित्रता थियो नि त। त्यति बेला शाह राजा हुँदाखेरिमा त्यो त मित्रता कति बेला टुट्यो भन्दाखेरि जब 1979बाट खोमेनी लिडरसिपमा आए, लिडरसिपमा आइसकेपछि जसरी चाहिँ रेडिकलाइजेसन्स भयो इरानहरू, विशेष गरेर चाहिँ सियाहरूलाई चाहिँ जसरी रेडिकलाइज गर्ने काम भयो, र त्यति मात्रै होइन उसले चाहिँ विभिन्न चाहिँ एन्टी स्टेट ग्रुपहरू खडा गर्यो, जस्तो तिनवटा याच भनेर भन्छ कि होइन, हुथी, हिजबुल्ला, हमास, यो तिनवटा याच चाहिँ उत्पादन गर्यो, जसको कारणले गर्दाखेरि मध्यपूर्व चाहिँ एक खालको चाहिँ तनावको स्थितिमा रह्यो।
हमास।
त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ नेतन्याहुले चाहिँ गरेको के हो त भन्दाखेरि तपाईँले एक डेढ वर्षको घटनाक्रमहरूलाई हेर्नुभयो भने सिस्टेमेटिकल्ली उसले के गरेको छ भने पहिला हाँगा जराहरूबाट प्रहार गर्दै गइरहेको छ। नसरल्लाहको चाहिँ हत्या भनेको चाहिँ त्यो एउटा चाहिँ ठुलो की एचिभमेन्ट हो इजरायलका लागि।
त्यसरी नै चाहिँ हुथीको, हिजबुल्लाको, हमास त सकाएरै छोड्यो होइन। त्यो भएर सिस्टमेटिक रूपमा त्यो जुन इरानले खडा गरेको नन स्टेट एक्टर्सहरू हो, त्यो नन स्टेट एक्टर्सहरूलाई पहिला चाहिँ सिद्ध्यायो, त्यसपछि गएर चाहिँ उसले इरानमाथिको चाहिँ प्रहार गरेको हो।
भनेपछि उसले योजनाबद्ध तरिकाले गरेको छ।
योजनाबद्ध, यो लामो योजना हो, आजको योजना होइन। जसै चाहिँ 1979मा आयतुल्ला खुमानीको चाहिँ पावरमा चाहिँ इमर्जेन्स हुन्छ, तत्पश्चात चाहिँ प्लानिङ भनेको त्यहाँदेखिको चाहिँ यहाँसम्मको हो। मैले त के भने त्यो 10 वर्षको पिरियडलाई मैले नजोड्या मात्रै हो। जस्तो 1991 पछि जसै चाहिँ युएसएसआरको चाहिँ विघटन हुन्छ, विघटन भइसकेपछि चाहिँ हेजमनको चाहिँ कन्सन्ट्रेसन भनेको मध्यपूर्व नै हो। र त्यो जुन इस्लामिक चाहिँ रेडिकलाइजेसन्स हो नि, त्यसको पछाडि पनि को छ त भनेर भन्नुहुन्छ भने फेरि त्यही अमेरिकन हेजमन नै छ त्यो उत्पादन गर्नको लागि।
ए भनेपछि डबल रोल खेल्दैछ उसले होइन, उत्पादन पनि गरिरहेछ, नष्ट पनि।
उत्पादन पनि गर्ने, नष्ट पनि गर्ने होइन।
त्यसले के फाइदा छ अमेरिकालाई?
उत्पादन किन गर्यो भनेर भन्दाखेरि चाहिँ पहिला त तिनीहरूलाई कमजोर बनाउनु पऱ्यो नि, तिनीहरूको स्रोत र साधनलाई चाहिँ म्याक्सिमम् चाहिँ आफूले बेनिफिट लिनु पऱ्यो नि। त्यसको लागि चाहिँ निक्सन 1971मा चाहिँ निक्सनले चाहिँ जब चाहिँ अरब वर्ल्डसँग चाहिँ त्यो पेट्रो डलरको चाहिँ एग्रिमेन्ट हुन्छ नि, तत्पश्चात सुरु भएको। र जसै चाहिँ तपाईँको चाहिँ अरब मुलुकले चाहिँ यो पेट्रोल बेचेर चाहिँ जसरी सम्पन्नतातिर गयो, त्यो सम्पन्नता गएको केही अंश भनेको चाहिँ रेडिकलाइजेसनमा पनि खर्च गराइदियो। अर्थात् चाहिँ इस्लामहरूलाई चाहिँ संसारभरिबाट चाहिँ के गरिरहेको छ, कर्नरमा पुर्याउने कामहरू भइरहेको छ। त्यस कारण चाहिँ इस्लामहरूको प्रमोसनको लागि चाहिँ इन्भेस्ट गर्नुपर्छ, उनीहरूलाई चाहिँ स्पेन्ड गर्नुपर्छ भनेर चाहिँ त्यो पेट्रोलबाट चाहिँ जुन मुनाफा आएको त्यो मुनाफाको केही अंश चाहिँ रेडिकलाइजेसनमा प्रयोग गर्नु पनि फेरि त्यही हेजमनले नै सिकायो। र त्यहाँनिर चाहिँ विभिन्न रेडिकलाइजेसन्सको प्रोसेसहरू चाहिँ डेभलप भयो। त्यसैको चाहिँ एउटा कडीको रूपमा हामीले बिन लादेनलाई बुझ्नुपर्ने हुन्छ होइन। बिन लादेन भयो, त्यसपछि गएर तपाईँको चाहिँ अफगानिस्तानको भयो होइन। यो सबै के हो भन्दाखेरि पहिला उसले उत्पादन गर्छ र त्यसलाई स्ट्राटेजिक रूपमा चाहिँ प्रयोग गर्छ र त्यसको औचित्य सकिसकेपछि फेरि त्यसैलाई चाहिँ समाप्त गर्ने बहानामा चाहिँ जसरी हुन्छ त्यो रिजनलाई चाहिँ हेजमनले चाहिँ क्याप्चरमा लिने चाहिँ जुन उसको अब्जेक्टिभ हो, त्यो अब्जेक्टिभ अनुसार उसैले नै चाहिँ टेरोरिस्टहरू उत्पादन गर्छ, उसैले नै तिनलाई चाहिँ समापन गर्छ होइन। त्यो चाहिँ हामीले तालिबानको देखि लिएर चाहिँ अहिले पछिल्लो समयमा आउँदै गर्दाखेरिमा चाहिँ खुमानीको चाहिँ एउटा चाहिँ भनौँ न अब सत्ता ढल्ने परिस्थितिमा पुगिसकेको छ, किनभने उसको चाहिँ जुन ब्याकअप हो त्यो ब्याकअप नै सकिसकेको छ, एयर डिफेन्स समाप्त भएको छ, तपाईँको चाहिँ डिफेन्स चाहिँ तपाईँको जुन फोर्सेस हो त्यो फोर्सेस समाप्त भएको स्थितिमा छ र खुमानी गएर चाहिँ कहीँ बङ्करमा लुकेको स्थिति छ। भनेपछि चाहिँ ऊ अहिले चाहिँ ग्रेट पावर, सुपर पावरको अथवा हेजमनको, अमेरिकन हेजमन अथवा अमेरिकी साम्राज्यवादको चाहिँ जुन नीति हो त्यो नीति कारगर रूपमा चाहिँ त्यहाँनिर चाहिँ सफल भएको चाहिँ देखिन्छ। र यसबाट चाहिँ क्षेत्रीय शक्तिहरू होइन, उदाउँदै गरेको चाहिँ शक्तिहरू, यी शक्तिहरूलाई पनि चाहिँ नराम्रोसँग चाहिँ त्यसले झस्काएको पक्कै पनि छ।
यस्तो अब जस्तो क्षेत्रीय शक्तिकै कुरा गर्दा इरान एउटा क्षेत्रीय शक्ति थियो, हाम्रो इन्डिया पनि अर्को क्षेत्रीय शक्ति हो। योले इन्डियालाई पनि केही तनाव उत्पन्न गर्ने हो
होइन, इन्डियालाई त तनाव त उत्पादन गर्छ नै नि, किनभने उसको चाहिँ त स्ट्राटेजिक पार्टनर नै हो
इरानको?
इरान भनेको चाहिँ। त्यो भन्दाखेरि डेभलपमेन्टको पार्टनर, स्ट्राटेजिक पार्टनर भन्दाखेरि डेभलपमेन्ट पार्टनर हो। जस्तो भनौँ न इरान हुँदै तपाईँको चाहिँ मध्य एसिया र त्यसपछि गएर चाहिँ ग्रिसको पोर्टसम्म पुग्ने चाहिँ जुन रुट चाहिँ इन्डियाले चाहिँ बनाउने प्रयत्न गरिरहेको थियो, जसै चाहिँ इरानमा चाहिँ यो घटना भयो, यसपछि चाहिँ इन्डियालाई त ठुलो झट्का लागेको छ, ठुलो इन्भेस्टमेन्ट गर्दै थियो नि त इन्डियाले त्यो इरानदेखि त्यो रुटमा भनौँ न त्यो बाटोको लागि
इरानमा। अब जस्तो नि डाक्टर साहब, एउटा छिमेकी पनि होइनन् इरान र इजरायल, कैयौँ कोस टाढा छन्, उनीहरूको
हो 2000 किलोमिटरभन्दा बेसी छ।
सीमाना पनि जोडिएको छैन।
छैन
लड्नुपर्ने जरुरी चाहिँ के? अब कसको सैन्य शक्ति कति भन्ने विषयमा अहिलेसम्म चर्चा हुन्थ्यो। विशेष आरोप चाहिँ आणविक हतियार बनायो इरानले, यो गर्न भएन, यो मेरा लागि खतरा हुन्छ भनेर इजरायलले सोचिरहेको थियो होला। इजरायल आफूले चाहिँ बनाएको छ फेरि आणविक हतियार, तर इरानले आणविक हतियार बनाउँदा इजरायलको टाउको दुखाइ भयो। कैयौँ कोस टाढा छ, उनको केही पनि जोडिएको छैन। यसरी लड्नुपर्ने बाध्यता जरुरी चाहिँ के हो त?
होइन, यो लड्नुपर्ने बाध्यता भनेको मूल रूपमा चाहिँ अघि पनि मैले सुरुमा यहाँलाई भने कि चाहिँ यो सिभिलाइजेसनको हो होइन।
प्रोक्सी हो।
अझ तपाईँले अब के हुँदैछ भनेर त्यो महत्त्वपूर्ण छ कि यो चाहिँ वार अफ सिभिलाइजेसन्स, यो वार अफ सिभिलाइजेसन्समा अथवा क्ल्यास अफ सिभिलाइजेसन्समा के हुन्छ भनेर भन्दाखेरि चाहिँ मूल रूपमा चाहिँ हुन त एब्रामिक फ्यामिलीकै हो नि त। एब्रामिक फ्यामिलीमा चाहिँ प्रब्लम छैन उनीहरूलाई, इसाई यहुदी र इस्लाममा उनीहरूलाई कुनै समस्या छैन। उनीहरूलाई समस्या मात्रै के भन्दाखेरि रेडिकलाइजेसन्सको समस्या हो कि आयतुल्ला खुमानी चाहिँ एउटा चाहिँ त्यस्तो किसिमको चाहिँ रेडिकलको चाहिँ धार्मिक चाहिँ गुरु, ऊ चाहिँ नेता भयो, जसले गर्दाखेरि आम त्यहाँको चाहिँ मानिसहरूमा चाहिँ डिस्क्रिमिनेसन्स भयो, एक्सक्लुजन भयो भन्ने खालको चाहिँ उनीहरूको एक बुझाइ हो। त्यसले गर्दाखेरि एक्सट्रिमिजम विरुद्धको चाहिँ यो लडाइँ हो। त्यो भएकोले वेस्टर्नको चाहिँ जुन इस्लामिक एक्सट्रिमिजम विरुद्धको जुन लडाइँ हो, त्यो लडाइँको परिणामको रूपमा चाहिँ यसलाई बुझ्नुपर्ने हुन्छ। त्यसमा clash of civilizations Samuel P हन्टिङटनले प्रष्टै लेखेका छन् भने त्यहाँभित्रको चाहिँ जुन रेडिकल्स हो त्यो रेडिकल्सलाई चाहिँ समाप्त गर्ने र चाहिँ त्यहाँनिर चाहिँ आधुनिक चाहिँ जुन अहिलेको चाहिँ लोकतन्त्र भनिएको छ, मानवाधिकार भनिएको छ र त्यसपछि सामाजिक न्यायका जुन कुराहरू छन् नि, यसलाई चाहिँ इरानमा कायम गर्नुपर्छ भन्ने मात्रै त्यसको मान्यता हो। जसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि यो भने चाहिँ त हेजमनको सफ्ट पावर हो नि त। त्यो सफ्ट पावर भइसकेपछि के भयो, सम्पूर्ण त्यो मध्यपूर्व चाहिँ आफ्नो नियन्त्रणमा आउँछ, नियन्त्रणमा लिनको लागि हो यो कन्ट्रोल।
जस्तो इराकमा सद्दाम हुसेनलाई सत्ताच्युत गरेर मार्नेसम्मको काम गर्यो अमेरिकाले। सिरियामा बशर अल असद देशै छोडेर भाग्नु पर्यो र जसको टाउकाको मूल्य अमेरिकाले तोकेको थियो उनै अहिले सिरियाको प्रमुख नेता भएर आए। अब अरब स्प्रिङको कुरै बेग्लै छँदैछ त्यहाँ, त्यस्तो स्थिति भयो त्यो बेला।
बेग्लै छ
अब त्यही हालतमा पुग्ने हो इरानको खमेनी चाहिँ सत्ता छोडेर, समग्र इरानको अहिले कुरा छोडौँ कि खमेनी सत्ता छोडेर कि मर्नुपर्ने कि भाग्नुपर्ने स्थिति आउने अवस्था आएको हो,
आएको। अब उनको करिब करिब सत्ता ढल्यो, यति कुरा चाहिँ बुझौँ
कि उनी मारिन्छन् कि भाग्नुपर्छ।
कि भाग्छन् कि कहीँ लिएर कहीँ गएर शरण लिन्छन् कि भने चाहिँ उनी मारिन्छन्। त्यसले गर्दाखेरि उनको सत्ता चाहिँ ढल्यो।
अनि अमेरिका अथवा
यो सत्ता ढाल्नको लागि चाहिँ 20औं वर्षदेखि चाहिँ एक्सर्साइज भइरहेको।
अब यो चाहिँ के अमेरिकाले अथवा इजरायलले आज पनि हामी सुपर पावर हो, हामीले जे भन्यौँ त्यही हुनुपर्छ भनेर युएन कहाँ छ? संयुक्त राष्ट्रसङ्घले यो कुरामा बोल्न पर्दैन।
सुन्नुहोस्, युएन त अलमोस्ट डेड, अलमोस्ट डेड। यो भन्दै गर्दाखेरि आफैलाई पनि दुःख लाग्छ होइन। विश्वको चाहिँ एकमात्र चाहिँ अन्तर्राष्ट्रिय संस्था होइन, सबैको साझा संस्था, आज त्यो अलमोस्ट डेडको अवस्थामा छ। शक्तिका अगाडि चाहिँ उसले घुँडा टेकेको छ। त्यसले गर्दाखेरि चाहिँ उसको कुनै पनि चाहिँ भूमिका रहने चाहिँ देखिँदैन, युएनको कुनै पनि भूमिका रहने। अब भूमिका कसको रहन्छ, कहाँनिर रहन सक्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ रिलिफ रेस्पोन्समा हुनसक्छ। रिलिफ रेस्पोन्समा चाहिँ अब युनाइटेड नेसन चाहिँ त्यहाँ धान चामल पुर्याउनेदेखि लिएर चाहिँ होइन, त्यहाँ खाद्यान्नको लत्ता कपडाको चाहिँ व्यवस्था गर्नमा चाहिँ त्यहाँनिर चाहिँ भूमिका हुनसक्छ। त्यसैले गर्दाखेरि यो के हो भन्दाखेरि चाहिँ दुईवटा स्ट्राटेजी हुन् कि यसमा, एउटा रेडिकल्सको हो भने चाहिँ अर्को के हो भन्दाखेरि यसले एउटा युद्धको फ्रन्ट त खोल्यो नि, जसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो इन्डस्ट्रियल मिलिटरी कम्प्लेक्स जुन छ त्यसको चाहिँ त प्रमोसन हो, अर्थात् चाहिँ अब यो हात हतियार उत्पादनकर्ता जुन छ तिनको बिजनेस बढ्ने कुराहरू हो। किनभने अब यो उसले गर्दाखेरि, युद्धले गर्दाखेरि चाहिँ अरब मुलुकका चाहिँ अरू देशहरू त धेरै डराएका छन् नि, त्यसले गर्दाखेरि तिनीहरूलाई म्याक्सिमम रूपमा चाहिँ हतियार बेच्नको लागि चाहिँ त एउटा ठुलो बजार चाहिँ उत्पादन भयो नि त, बजार निर्माण भयो नि त। त्यसका लागि पनि चाहिँ यो युद्धहरू हुन्छन्। त्यसले गर्दाखेरि यसका कडीहरू कसीहरू धेरै हुन्छन्। तर मूल रूपमा के हो भन्दाखेरि अहिले भन्नलाई देखाउनलाई चाहिँ रेडिकल्सहरूको चाहिँ रेडिकल गभर्मेन्टलाई अथवा रेडिकल लिडरसिपलाई चाहिँ अन्त्य गर्नेतर्फको चाहिँ जुन अमेरिकन स्ट्राटेजी हो, त्यो स्ट्राटेजीलाई इम्प्लिमेन्टेसन त इजरायलले गरे मात्रै हो नि, इजरायली स्ट्राटेजी त यो हुँदै होइन नि, त्यसलाई इम्प्लिमेन्टेसन इजरायलले गर्यो। त्यो इजरायलले पनि चाहिँ यदि राम्रोसँग गर्यो कि चाहिँ त्यो वास्तवमा चाहिँ यसो हेर्दै गर्दाखेरिमा हामीले चाहिँ विगत 1.5-2 वर्षका घटनाक्रमहरूलाई चाहिँ अब्जर्भ गर्दै गर्दाखेरि चाहिँ त बडा अनौठो खालको लाग्छ कि एउटा सानो देशले चाहिँ त्यहाँको त्यो मोसाद भन्ने चाहिँ जुन एउटा इन्टेलिजेन्स छ होइन, इन्टेलिजेन्स ब्युरो छ, त्यसले त तपाईँको सेनादेखि लिएर चाहिँ तपाईँको पुरै गभर्मेन्टभित्र, इरानको गभर्मेन्टभित्र छिरिरहेको रहेछ नि।
त्यो कसरी सम्भव भयो डाक्टर साहब?
होइन, यो अचम्म लाग्छ।
त्यो
यो भने मोसादको काम गर्ने शैली के, त्यो इन्टेलिजेन्सको काम गर्ने शैली, र त्यसको इरानभित्रै छिर्यो, इरानको गभर्मेन्टभित्रै छिरेको रहेछ।
भित्रै इरानभित्रै छिर्यो है।
र अब त्यसमा चाहिँ विशेष गरेर के तर्क राखिन्छ भनेर भन्दाखेरि चाहिँ यो एसियामै मूल रूपमा चाहिँ जति पनि लिडरसिपहरू छ त्यो लिडरसिप भनेको करप्ट लिडरसिप, त्यो करप्ट लिडरसिपलाई जहाँ जसरी पनि प्रयोग गर्न सकिन्छ भन्ने खालको चाहिँ यो वेस्टर्नहरूको राम्रो बुझाइ।
अमेरिकनहरूको राम्रो बुझाइ, यहुदीहरूको राम्रो बुझाइ, जसले गर्दाखेरि त्यहाँको चाहिँ जुन लिडरसिप हो, त्यहाँको सेनाको लिडरसिप, मूल त सेनै हो नि त, त्यहाँको सेनाको लिडरसिपलाई उसले चाहिँ के गरिदिँदो रहेछ भनेर भन्दाखेरि चाहिँ स्टोरिजहरू अब बाहिर आइरहेका छन् कि उनीहरूको चाहिँ युरोप अमेरिकामा कहीँ ब्याङ्क एकाउन्ट खोलिदिने, तेरो पैसा यति जम्मा भएको छ भनेपछि उसले चाहिँ त्यहाँभित्रको चाहिँ सूचना चाहिँ इजरायलीहरूलाई दिने, त्यसरी चाहिँ सकिया रहेछ कि। त्यसरी चाहिँ स्पाइसीहरू त्यहाँभित्रै नै उसले आफैले खडा गरेको रहेछ कि होइन। त्यो के हो भन्दाखेरि चाहिँ हेजोमोनको एउटा मेजर स्ट्राटेजिक अप्रोच नै के हो त भनेर भन्दाखेरि आफ्ना स्पाइसहरूलाई त्यहाँनिर खडा गरेर तिनै मार्फत नै चाहिँ त्यहाँभित्र धोत्र्याउने र त्यसपछि गएर एकैचोटि आक्रमण गरेर ढालिदिने, त्यो खालको स्थिति चाहिँ पक्कै पनि चाहिँ भएको चाहिँ त्यहाँ देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ मेजर कज भनेको चाहिँ के हो त भन्दाखेरि करेक्ट माइन्डसेटको चाहिँ जुन लिडरसिप हो, चाहे त्यो सेनाको लिडरसिप होस्, चाहे त्यो ब्युरोक्रेसीको होस्, जुनसुकैको होस् के, त्यो लिडरसिपलाई चाहिँ किनिदिइसकेपछि चाहिँ अनि यो खालको स्थिति भएको हो भनेर चाहिँ अहिले विभिन्न कोणबाट चाहिँ त्यसको व्याख्या र विश्लेषणहरू भइरहेका छन्।
जस्तो ब्रिटिस एम्पायरले आफूले छोडेर जाँदाखेरि यहुदीहरूको एउटा देश भनेर 1948मा संयुक्त राष्ट्रसङ्घले नै मान्यता दिएको सबैभन्दा कान्छो देश होला होइन इजरायल।
हो,
भूगोलको हिसाबले पनि सानो छ,
WW second पछिको चाहिँ हो
हो सेकेन्ड पछिको भनेको भूगोलको हिसाबले पनि सानो, जनसङ्ख्याको हिसाबले पनि सानो, तर यति धेरै शक्तिशाली हुनुको पछाडिको राज के हो त?
सानो
इजरायल अहिलेको इरानलाई यो स्थितिमा पुर्याउनु, यहाँ र मैले कुराकानी गरिरहँदा के विकास भएको छ ठ्याक्कै थाहा छैन, तर इरानलाई मरेर बाँच्ने अवस्थामा पुर्याएको छ, उसको बारेमा हामी कुरा गरौँला, उसले कति क्षति बेहोरेको छ। त यो शक्ति आर्जनको स्रोत चाहिँ के हो यो इजरायल?
यो एउटा सानो जोक भनेर चाहिँ यसलाई उत्तर दिउँ कि। एउटा जोक कस्तो भनिन्थ्यो भन्दाखेरि चाहिँ हामी सानो सानै हुँदाखेरिमा चाहिँ 10 नेपाली बराबर 1 इन्डियन भनेर भन्थ्यो कि होइन। त्यो बराबर भने चाहिँ त एक इन्डियन त्यति बाठो अरे के म भने
अर्को पनि म थपिदिउँ यसमा, 100 गिर्जा बराबर एक मिर्जा भन्ने एउटा मिर्जा दिल साथ बेग थियो नि।
अनि 10 इन्डियन बराबर 1 चाइनिज होइन, र अनि 10 चाइनिज बराबर चाहिँ 1 चाहिँ इजरायली अरे के। भनेपछि मतलब भने चाहिँ they are the very very intelligent होइन। तिनीहरू व्यापारी हुन्, यो यहुदीहरू भनेका व्यापारी हुन्। यिनीहरूसँग सम्पत्ति प्रशस्त हुन्छ थिएन, प्रशस्त चाहिँ किन दुःख पनि धेरै पाए नि त।
यिनीहरूको आफ्नो देश भूगोल नै थिएन नि पहिला त।
तपाईँको चाहिँ झन्डै 2000 वर्षको चाहिँ इतिहासमा त यहुदीले पाउनु दुःख त कसैले पनि पाएन। कहाँ यिनलाई चाहिँ बाँकी राखियो भने कि युरोपमा बाँकी राखिएन, तपाईँको चाहिँ कुनै कहीँ पनि यिनीहरूलाई बाँकी राखिएन। यिनीहरूलाई चाहिँ धपाइयो, दुःख दियो, मारियो होइन। एउटै च्याम्बरमा चाहिँ कति मारियो भनेर चाहिँ त्यो कथाहरू हामी पढ्छौँ नि, हिटलरको च्याम्बरको कुराहरू होइन। त्यो भइसकेपछि यिनीहरूलाई आफ्नो एउटा देश पनि चाहिएको र यिनीहरूले क्लेम पनि गरिरहेको चाहिँ आजको चाहिँ जुन जेरुसलेम छ नि, त्यो जेरुसलेमलाई चाहिँ क्लेम पनि गरिरहेको यो हाम्रो देश हो भनेर भनिसकेपछि ब्रिटिसले त खेलाइरहेको थियो होइन। ब्रिटिस जसै चाहिँ अमेरिकनहरू पावरमा आयो, सुपर पावर भयो, त्यसपछि अमेरिकनले चाहिँ खडा गरेको देश हो त्यो। र एउटा उनीहरूसँग चाहिँ सम्पत्ति पनि भएको, दोस्रो एक हिसाबले चाहिँ उनीहरू चाहिँ जुन आफ्नो चाहिँ फेथ हो नि, त्यो फेथप्रतिको चाहिँ असाध्यै चाहिँ प्रतिबद्धता, र तेस्रो भनेको उनीहरूको चाहिँ नेसनलिजम, राष्ट्रवाद, र चौथो भनेको चाहिँ के हो त भन्दाखेरि सुपर पावरले उसलाई चाहिए जे जे चाहिन्छ त्यो सम्पूर्ण चाहिँ टेक्नोलोजीदेखि लिएर चाहिँ हात हतियारदेखि लिएर चाहिँ सम्पूर्ण कुरा चाहिँ पुर्याइदिएको। त्यसकारण चाहिँ सानो देश भए पनि त्यति शक्तिशाली देश भयो। र त्यसपछि गएर 1947को नक्सा र चाहिँ अहिलेको नक्सा हेर्नुहोस् न, त्यसले कति एक्सटेन्ड गर्दै गयो। अब त गाजापट्टि पनि सबै चाहिँ लिने भइसक्यो होइन।
अब त इरानलाई तल आयो भने त के के गर्ने हो अनि?
भनेपछि ग्रेटर इजरायल भनेर चाहिँ के भनियो त भन्दाखेरि जो जो चाहिँ उसको चाहिँ नियन्त्रणमा बस्छ ऊ स्वतन्त्र रूपमा बस्न पाउँछ, उसँग कसैले न्यु खोज्यो भने फेरि उसको इतिहास पनि मेटिन्छ र त्यो फेरि ग्रेटर इजरायलमा चाहिँ थपिँदै जाने हुन्छ। त्यसमा चाहिँ इजरायलीहरू भनेको चाहिँ आफैमा पनि चाहिँ they are the brilliant, they are the intelligent होइन। अनि त्यति मात्र नभएर उनीहरू व्यापारी हुन्, माइन्डसेट नै व्यापारी हो, उनीहरूसँग सम्पत्ति प्रशस्त मात्रामा छ। र त्यो यहुदीहरूलाई तपाईँको अमेरिकामा पनि चाहिँ तपाईँले तलमाथि केही गरिदिनु भयो भने चाहिँ अमेरिकाको इकोनोमी पनि धाराशायी हुनसक्छ। अमेरिकन इकोनोमीलाई पनि उनले धानिदिएको कारणले गर्दाखेरि they are the more powerful. उनीहरू चाहिँ शक्ति सम्पन्न हुनुको पछाडिको कारण भनेको भने अमेरिकन इकोनोमीलाई नै उनले चलाइरहेका छन्।
अब हेर्नुहोस् त, चौतर्फी मुस्लिम देशहरूले उनीहरू घेरिएका छन्, त्यो सानो एउटा टुक्रो।
हेरेको
अहिले मुस्लिम देश त्यो पनि एकदम रेडिकल, अब खमेनीले नेतृत्व गरेको इरानमाथि आक्रमण गर्दा अरू मुस्लिम देशहरू चुपचाप छन्। यो ठाउँमा जहाँ अहिले इजरायल बसेको छ उस्तै पर्ने हो भने पानी पनि भन्न नपाएर सारा मुस्लिमहरू एक ठाउँमा आउने सकिनुपर्ने अवस्था, त्यो स्थिति किन आएन?
हो त।
मुस्लिमहरूको बिचमा बसेर मुस्लिम देशलाई नै उसले धावा बोलेर ध्वस्त पार्ने अवस्थामा पुग्यो। मुस्लिमहरू एक ठाउँमा किन आउन सकेन?
होइन, मुस्लिमहरूलाई पनि त सिया र सुन्नीको नाममा पनि विभाजन गरेको छ। जस्तो सुन्नीहरूलाई खुसी गर्नको लागि के गर्यो, अब्राहमिक एकर्ड अनुसार चाहिँ तपाईँको अफगानिस्तानमा चाहिँ तालिबानलाई छोडेर गएकै हो नि अमेरिकनहरूले। त्यहाँनिर चाहिँ सुन्नीहरूको व्यवस्थापन भयो। सुन्नीहरूको व्यवस्थापन भइसकेपछि त्यसपछि सियामाथि आक्रामक भयो कि। र सिया चाहिँ मोर रेडिकलाइज हो रादर देन सुन्नी भन्ने कुरा चाहिँ त्यो अमेरिकनहरूको चाहिँ स्कलरसिपमा पनि पाइन्छ भने चाहिँ ग्लोबल्ली पनि देख्दाखेरि चाहिँ त्यो नन स्टेट चाहिँ जुन एक्टर्सहरू उत्पादन गर्ने र त्यसबाट गरिएका चाहिँ जुन गतिविधिहरू छन् त्यसमा चाहिँ सियाहरूको नै चाहिँ बढी भूमिका हुने भएको कारणले गर्दाखेरि चाहिँ सियाप्रतिको चाहिँ उनीहरूको आक्रमण हो। त्यो र सिया र सुन्नीको बिचमा चाहिँ होइन त्यो कुरा चाहिँ हामीले त कहाँनिर पनि देख्छौँ भन्दाखेरि चाहिँ इरान र तपाईँको चाहिँ इराकको युद्ध पनि त भयो नि त होइन, त्यहाँनिर त एउटा बहाना त पनि भयो। भनेपछि चाहिँ त्यो पहिला मुस्लिमहरूलाई चाहिँ छुट्यायो। दोस्रो के हो भन्दाखेरि चाहिँ जुन अरब मूल छ नि त्यो अरब मूल चाहिँ एक्सट्रिमिजमतिर चाहिँ जान चाहेन ती मुस्लिम राष्ट्रहरू, लाइक है साउदी अरेबियादेखि लिएर कतार कोही पनि के होइन, कोही पनि किन बोलेनन् भनेर भन्दाखेरि भोलि आफ्नो अस्तित्व तुरुन्तै समाप्त हुन्छ।
कोही पनि बोलेनन् है यो विषयमा, ओमनदेखि लिएर
अस्तित्व समाप्त गर्न त कसैले पनि चाहँदैन नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ निकै फेभरेबल चाहिँ कन्डिसन बनाएर चाहिँ इरानमाथि चाहिँ यसरी चाहिँ प्रहार गरेको स्थिति।
आफ्नै समुदायबाट आफ्नै समूहबाट पनि एक्लो इरान हो।
त्यो मूल रूपमा चाहिँ रेडिकलाइजेसन्स भएपछि एक्लिनु परेको
अब यो सिरियालाई जसरी कब्जा गरियो नि, बशर अल असद भागे, त्यसरी उनी थामिएर बसिराखेका थिए।
हो।
योजनाबद्ध सिरियालाई समाप्त पारेपछि इरान हान्न सजिलो हुन्छ भनेर गरिएको थियो त्यो
डेफिनेटली त्यही भएर नै उसलाई कब्जा गरेको।
भने पहिला सिरिया सक्नु पर्थ्यो
पहिला सिरिया सक्नु पर्थ्यो र सिरिया पनि कसको जिम्मामा लगाएको छ त्यहाँनिर अहिले के कसलाई चाहिँ अगाडि लिएर आएको छ जलानी।
जलानीलाई,
त्यो को हो? उगुर मुस्लिम हो कि यो जुन चिनमा भएका मुस्लिमहरू छन् नि, त्यो मुस्लिमहरूको हो त्यहाँनिर चाहिँ।
उइगुरहरू।
अहिले त्यहाँनिर चाहिँ के गरिँदैछ त भन्दाखेरि चाहिँ अब चिनतिर सोझाउनको लागि चाहिँ त्यहाँनिर चाहिँ त्यो उगुर मुस्लिमहरूलाई चाहिँ तपाईँको ट्रेनिङहरू दिइरहेको छ। त्यहाँ त सम्पूर्ण स्ट्राटेजिक मुभ हो। त्यो भएको कारणले गर्दाखेरि 1.5-2 वर्षदेखिको तपाईँ घटनाक्रमहरूलाई केलाउँदै यहाँसम्म आउनुभयो भने चाहिँ इरान कति कमजोर भइसकेको थियो भन्ने कुरा चाहिँ त्यहाँबाट स्पष्ट नै हुन्छ। अब यसो चाहिँ थोरै मैले यो प्रसङ्गभन्दा थोरै बाहिरको मैले यहाँलाई कुरा गरेँ। अब यो नेपालको चाहिँ जुन एउटा चाहिँ इन्फर्मेसन वार जस्तो देखिएको छ नि, I'm quite, म सक हुन्छु कि कहिलेकाहीँ त रियालिटी एकातिर छ होइन, नेपालको चाहिँ मिडियाहरूले चाहिँ जुन खालले चाहिँ इरान र चाहिँ तपाईँको इजरायलको वारलाई चाहिँ लिएर चाहिँ मेटेरियलहरू पस्किरहेको छ, म त त्यो माइन्डसेट नेपालीहरूको देख्दै गर्दाखेरि त मलाई अचम्म लागिसक्यो कि के यो मार्क्सिस्ट माइन्डसेटमा चाहिँ यस्तै हुँदो रहेछ कि रियालिटीभन्दा फरक गएर चाहिँ एउटा चाहिँ आक्रामक कुराहरू गरिदिँदैमा त्यसको पछि लाग्ने रहेछ कि भन्ने खालको त्यो एउटा चाहिँ बडा अचम्म लागिरहेको छ मलाई यो युद्ध। त्यसपछि गएर चाहिँ अहिले र त्यसपछि गएर ग्लोबल चाहिँ जुन न्यारेटिभ वार्स भनेर भन्छ होइन, इन्फर्मेसन वार भनेर भनिन्छ नि, त्यो इन्फर्मेसन वारहरू हेर्दै गर्दाखेरि इन्डियन मिडियाहरू त दुईवटा डिभाइड भएको देख्दाखेरिमा होइन, अनि त्यहाँ पनि के हो त भन्दाखेरि चाहिँ सोकल लिबरल र चाहिँ लेफ्टिस्टहरू चाहिँ एक ठाउँमा बसेर चाहिँ पुरै चाहिँ इरानको पक्ष लिएर आएको छ होइन यो इन्फर्मेसन वारमा के। त्यसपछि गएर त्यहाँको चाहिँ नेसनलिस्टहरू चाहिँ इजरायलको पक्ष लिएर आएको छ। वाइ आफ्नो पक्ष लिने पो होला त होइन, यो कुनै देशको पक्ष लिने यो भन्दा पनि चाहिँ आफ्नो चाहिँ नेसनल इन्ट्रेस्ट आफ्नै इन्ट्रेस्ट हेर्नु पर्ने होला नि। जस्तो इन्डिया त अगाडि स्ट्राटेजिक पार्टनर होइन, त्यति मात्र नभएर खुफिया एजेन्सीको पार्टनरसिप पनि भइरहेको छ नि त। जसै चाहिँ अज्ञात वीरले चाहिँ पाकिस्तानमा चाहिँ विभिन्न चाहिँ टेरोरिस्टहरूलाई चाहिँ सफाइ गर्दै गर्दाखेरिमा चाहिँ त त्यो त मोसादको कहीँ न कहीँ हात त होला नि त त्यहाँनिर त, त्यो एउटा देखिन्छ होइन। भनेपछि चाहिँ अर्को के हो भन्दाखेरि इरान भने चाहिँ त अर्को के हो भन्दाखेरि डेभलपमेन्ट पार्टनर हो। त्यसले गर्दाखेरि चाहिँ यो जुन डिभिजनहरू चाहिँ इन्फर्मेसन वारको चाहिँ देखिन्छ त्यो हाम्रो देशमा पनि चाहिँ देख्दै गर्दाखेरिमा चाहिँ बडा अचम्म लागिरहेको छ। हामीले चाहिँ के कुरा बुझिरहेका छैनौँ भनेर भन्दाखेरि 1996मा चाहिँ नेपालको गरिबी तपाईँको चाहिँ 44% थियो, 42देखि 44% थियो, अन्डर पोभर्टी लाइनमा थिए नेपाली त्यति बेला।
जसै चाहिँ हाम्रो युवाहरू चाहिँ साउदीमा भयो अथवा चाहिँ त्यही खाडी मुलुकमा मलेसियामा गएर काम गर्दै त्यो गरिबीलाई चाहिँ आज आधाभन्दा तल झार्ने स्थितिमा पुर्याएको छ, 20%मा झारेको छ। त्यहाँनिर चाहिँ त कुनै पनि इस्लामिक चाहिँ होइन तपाईँको चाहिँ एक्सट्रिमिजमहरूले गरे त होइन नि त। त्यहाँनिर जति पनि हाम्रा चाहिँ भाइ बहिनीहरू गएर काम गरिरहेका छन् उनीहरू त अहिलेको चाहिँ जुन लिबरल भ्यालुजको चाहिँ कम्पनी हो त्यही नै गएर काम गरिरहेको छ नि त। त्यसले हामीलाई चाहिँ बेनिफिट दिइरहेको छ भने हामी त्यो कुरालाई चाहिँ छोडेर त्यसको पक्षधरता हुन छोडेर चाहिँ हामी चाहिँ एक्सट्रिमिजमको चाहिँ किन पक्षधरता भइरहेको छौँ? I don't know कस्तो खालको माइन्डसेट चाहिँ नेपालीहरूको चाहिँ बिल्डअप हुँदै गइरहेको छ। त्यो चाहिँ कता कता चाहिँ दुःख पनि लाग्छ कि के के पढाइयो कस्तो बनाइयो भन्ने जस्तो चाहिँ लाग्छ कि।
अब यो हुन त अस्ति भारत र पाकिस्तानको हुँदा पनि यहाँ आफ्नै किसिमका नेरेटिभहरू निर्माण भए, युद्धमा अनेक किसिमका नेरेटिभ निर्माण हुँदो रहेछ, सत्य र तथ्य एकातिर हुने अर्कोतिर बङ्गाउने त्यो खेल हुँदो रहेछ। हिजो वर्ल्ड वार चल्दा पनि त्यसै गरी भएका थिए।
हुन्छ, इन्फर्मेसन वारमा हुन्छ
अब यो इजरायल र इरानको द्वन्द्व चाहिँ तेस्रो विश्वयुद्धसम्म पुग्ने सम्भावना देख्नुहुन्छ यहाँले? चर्चा बजारमा व्यापक हुन थाले, कहाँ गएर टुङ्गिन्छ?
कि मार्थ जाँदैन।
खमेनीको अन्त्यपछि सके, खमेनीको अन्त्य निश्चित हो।
खमेनीको अन्त्यपछि सकियो, खमेनीको अन्त्य करिब करिब निश्चित देखियो
अब एउटा कुरा जस्तो अपराध उसले प्रोक्सीहरू उत्पादन गर्ने गर्यो होइन, उसको आणविकको कुरा पनि छ।
हो छ।
यहाँ बाहिर हेर्दाखेरि नि जस्तो प्यान्डोरा बक्सभित्र के छ के छ त्यो एकदमै मान्छेलाई कौतूहलता भए जस्तो। इरान चाहिँ बडो अत्याधुनिक हतियारले सम्पन्न छ, जुन हतियारले हान्दैछ यसले धम्की दिएको थियो नि त, अमेरिका फ्रान्स र बेलायतले समेत छोड्नेवाला छैन, इजरायल त इजरायल हो, तिमीहरू सबैको समूल नष्ट गर्छु भनेर हिजोसम्म भनेको थियो। एकाएक यो स्थितिमा पुग्दा जति हामीले आकलन गरेको थियो त्योभन्दा कमजोर रहेछ इरान।
त्यो त आकलन गर्नु नै गलत हो नि त। किन किन
अमेरिका फ्रान्स र बेलायतलाई पनि उसले धम्की दियो हो नि त सँगै,
होइन, धम्की त जसलाई पनि दिन पाइयो नि त।
भने जे सोचिएको थियो त्यो होइन रहेछ,
धम्की जसलाई पनि दिन पाइयो, बोल्न जे पनि पाइन्छ कि। हाम्रो चाहिँ प्रधानमन्त्रीजीले चाहिँ इन्डिया र पाकिस्तानको युद्ध मैले रोकाएको भनेर भन्दै गर्दाखेरिमा हो भन्ने त अब जम्मा छ त, भन्न त जे पनि पाइयो नि। त्यसले गर्दाखेरि चाहिँ भन्ने कुरा एउटा हुन्,
सोचे जस्तो र भनिए जस्तो होइन रहेछ होइन त।
हुँदैन नि, के मार्थ हुँदैन, किन किन होइन
तर इजरायल त रहेछ नि। फेरि इजरायलमा भने नि जस्तो उसले प्रतिरक्षात्मक प्रणाली बनाएको थियो अथवा आइरन डोम उसको जुन थियो, इरानबाट प्रहार गरिएका कुराले त त्यहाँ त ठुल्ठुला महाभूकम्प गएका जस्तो भयो, मान्छेहरू त्राइमाम अवस्थामा पुगे, रोक्न त सकेन नि उसको आइरन डोमले पनि
होइन होइन रोक्न सकेन। कति कति भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। यसै सरसर्ती हेर्दै गर्दाखेरिमा चाहिँ तपाईँको 10% मात्र इफेक्टिभ देखिन्छ कि इरानको आक्रमण।
इरानको आक्रमण, उसको चाहिँ 100% देखियो।
उसको 100% होइन, उसको 80% इफेक्टिभ देखिन्छ, इरानको 10% मात्रै इफेक्टिभ देखिन्छ।
भने उसले जति क्षति पुर्याउनु पर्ने थियो इजरायलमा त्यो पुर्याउन सकेन।
त्यो पुर्याउन सकिरहेको देखिँदैन अहिलेसम्म आएको चाहिँ जति पनि इन्फर्मेसन्सहरू छ। अब हामीले यसलाई हेर्ने के हो भन्दाखेरि दुईटालाई दुईटाको चाहिँ फरक कोणबाट हेर्नुपर्ने हुन्छ। जस्तो अल जजिरालाई तपाईँले हेर्नुभयो भने चाहिँ मोरलेस चाहिँ तपाईँको इरानमा कति क्षति भएको छ भन्ने कुराहरू चाहिँ थाहा हुन्छ कि होइन, किनभने उसले मोर चाहिँ त्यो के गर्छ भन्दाखेरि इरानमा भएको कुराहरूलाई मोर रियलिस्टिक रूपमा चाहिँ लिएर आइरहेको हुन्छ होइन। अब तपाईँले सिएनएन बिबिसी हेर्नुभयो भने चाहिँ that is more exaggeration होइन, पुरै चाहिँ इरान ध्वस्त भयो भन्ने खालको कुराहरू चाहिँ गरिरहेको छ, त्यो पनि होइन होइन। र इजरायलमा चाहिँ त स्वीकारेकै इन्टरनेसनल मिडियाले नै चाहिँ तपाईँको चाहिँ इभन चाहिँ तपाईँको वेस्टर्न मिडियाले नै स्वीकार गरेको के हो त भनेर भन्दाखेरि चाहिँ सयौँको मान्छे घाइते भएका छन् र त्यसपछि गएर लुकाएर भनिएको सूचनामा पनि 10देखि चाहिँ 15 जना चाहिँ मृत्यु भएको छ भनेर भनिएको छ कि। अब त्यसलाई चाहिँ आफूले बुझ्दाखेरि कति बुझ्ने भन्ने कुरा हो होइन, किनभने त्यो पनि के अरे लुकाएर भनिएको चाहिँ न्युज हो नि त। त्यो भएको कारणले अहिले सरसर्ती सबै पक्षबाट चाहिँ हेर्दै गर्दाखेरिमा के देखियो त भनेर भन्दाखेरि चाहिँ मोरलेस खुमानीको चाहिँ जुन सरकार हो त्यो सरकार ढल्यो।
तर तेल अभिभमा चाहिँ छेप्यास र आक्रमण गरिरहेछ अहिले तपाईँ र मैले कुराकानी गर्दा होइन।
होइन, गर्छ, होइन गर्छ, केही समय त गर्छ नि, किनभने स्ट्राटेजी भन्ने बित्तिकै चाहिँ एक छेउबाट मात्रै हुँदैन नि त, त्यो बहु कोणबाट चाहिँ त्यसलाई चाहिँ प्रहार गरिएको हुन्छ, कहीँ कहीँ बाँकी रहेको स्थिति हुन्छ, नत्र भने मेजर चाहिँ तपाईँको चाहिँ न्युक्लियर चाहिँ प्रोडक्सन गर्ने चाहिँ फ्याक्ट्रीदेखि लिएर तपाईँको चाहिँ त्यहाँको डिफेन्स सिस्टमलाई सकाइसकेपछि त मोरलेस हामीले चाहिँ सकिएको भनेर बुझ्नुपर्ने हुन्छ।
अब एउटा कुरा नि, जस्तो युद्ध हुनुभन्दा अगाडि बेन्जामिन नेतान्याहुले भनेका थिए कि खमेनीको अन्त्य नगरिकन युद्ध रोकिँदैन भनेर। अमेरिकाको पनि यसमा समर्थन भएको जस्तो कुरा आयो।
समर्थन होइन, टोटल इन्भल्भ छ के
तर अहिले G7 को बैठक चलिराखेको छ, त्यहाँ जाँदै गर्दा ट्रम्पले चाहिँ यसमा मेरो सहमति छैन, यो गर्न हुँदैन भनेर बोलिराखेका छन्। फेरि के हो
होइन, बोल्न त त्यो त बोल्नै पऱ्यो नि, किनभने उसलाई चाहिँ किन म पनि संलग्न छु भनिसकेपछि त कसले किन मान्नु पऱ्यो त नि। यो पनि त एउटा पक्षधरता रहेछ, एउटा किता रहेछ भनेर भनिहाल्छ नि त।
अहिले रोल के हो अमेरिकाको यति बेला चाहिँ? एकातिर इरानसँग वार्ता गरिराखेको थियो आणविक हतियारको विषयमा, इरानले चाहिँ यसपछि वार्ता भङ्ग भयो भनेर पनि भनिरहेछ।
हो हो
अब यति बेला अमेरिकाको रोल के? इरानसँग वार्ता गरेर अगाडि बढ्ने हो कि इजरायललाई उच्काएर खमेनीको हत्या गर्ने?
होइन, अब अमेरिकाको रोल आउँछ। अमेरिकाको अब रोल के हो भन्दाखेरि इरानको पुनर्निर्माणमा चाहिँ उसको भूमिका हो। उसले आफ्नो सफ्टवेयरहरू जति लगेर त्यहाँको चाहिँ स्टेट मेसिनरीमा चाहिँ फिट गर्ने हो, चाहे त्यो
तपाईँले यो जे भनिरहनु भएको छ नि, यो गन्तव्य त्यहाँ पुग्ने हो
डेफिनेटली तपाईँलाई भनौँ अब तपाईँ हामी चाहिँ यो ऐतिहासिक संवाद गर्दैछौँ कि अबको 2 दशकदेखि 3 दशकसम्ममा चाहिँ त्यहाँ ठुलो चेन्ज हुन्छ इरानमा ठुलो चेन्ज हुन्छ।
इरानमा। त्यो त मुस्लिम गणतन्त्र हो नि, होइन?
त्यो मुस्लिम गणतन्त्र हो, त्यो मुस्लिम गणतन्त्र र भोलि 3 दशक 4 दशकमा चाहिँ इसाई गणतन्त्र भयो भने अनौठो नमान्नुहोस्। अब्जेक्टिभ त्यहाँनिर हो,
खेल त्यो हो।
खेल त्यो डिरेडिकलाइजेसनको खेलै त्यति हो।
तर त्यहाँ चाहिँ राजा, जुन राजा थिए त्यो राज संस्था स्थापित गर्ने खेल हुँदैछ। अमेरिकाले राज संस्था नै स्थापित गर्दैछ, खमेनीलाई हटाएर भन्दैछ नि त, हो।
अब मलाई त्यो पनि लाग्दैन, किनभने त्यो स्ट्राटेजी मात्रै हो कि होइन, त्यो पनि लाग्दैन। नेपालमा पनि अब बेबी किम भनेर राष्ट्र संस्था स्थापना गर्दैछ अमेरिकाले भनेर पनि भनियो होइन, त्यो रणनीतिक कुराहरू मात्रै हुन्। किनभने समय धेरै अगाडि गइसकेको छ कि ती राष्ट्र संस्थाको खलक त आज पनि चाहिँ तपाईँको कहाँ स्पेनमा कि कहाँ बसिरहेको छ होइन, लिएर आउँछु भन्ने भने त नाति पुस्ता चाहिँ त आज पनि चाहिँ तयार छ, लिएर आउनु सक्छ चौकले होइन, नाति पुस्तै छ त्यहाँ पनि के होइन।
त्यो पनि छ भन्छ नि त खेल यहाँ।
त्यो भएको कारणले गर्दाखेरि ती कुराहरू चाहिँ सम्भव हुँदैन। नत्र चाहिँ ल्याउने भएदेखि चाहिँ त तालिबानलाई बुझाउनुभन्दा जहिर शाहलाई नै बुझाउँथ्यो होला नै होइन, अफगानिस्तानमा पनि। त्यो भएको कारणले गर्दाखेरि मलाई लाग्दैन त्यतातिर जाने भनेको के हो भन्दाखेरि चाहिँ उसको चाहिँ जुन चाहिँ सफ्ट पावर हो नि, democracy, human rights, social justice, यो यतातिर चाहिँ गएर पुरै चाहिँ त्यहाँनिर प्लान्टेसन गर्छ र त्यो प्लान्टेसनले के गर्छ त भन्दाखेरि चाहिँ कन्भर्सनको प्रक्रियातिर लिएर जान्छ।
भनेपछि अब इरान खमेनीको अन्डरमा रहेन, यति भन्दा हामी गलत साबित त हुँदैनौँ नि।
रहेन, अब सकियो, हुँदैन, यो दावाका साथ भन्न सकिन्छ।
अब खमेनीको शासन अन्त्य भयो, जसरी इराकमा सद्दाम हुसेनको शासन अन्त्य भयो, इराक त इराक रहेन नि, हेर्नुहोस् त आज त्यो अवस्थामा छ।
भयो
अनि इरान इरान रहला भोलि, अफगानिस्तान अफगानिस्तान रहेन,
होइन, यस्तो छ होइन नि, त्यहाँ यस्तो हो नि त, त्यहाँनिर चाहिँ रेडिकल्सहरू नभइसकेपछि त इरान इरान फेरि बनिहाल्छ नि त। रेडिकल्सहरू सकाइसकेपछि त्यहाँ रेडिकल रह्यो नि त, रेडिकलिजम रह्यो नि
होइन इराक त बन्न सकेन नि सर। भनेपछि अब अमेरिकाले आफ्नो मातहतमा राख्छ इरानलाई।
इरानलाई आफ्नो मातहतमा। यस
यसमा रुस र चिनको भूमिका के हो खासमा?
होइन,
जस्तो अब एउटा कुरा, अहिले जसरी रुस र युक्रेनको लडाइँ भइरहेछ, त्यहाँ सबैभन्दा बढी प्रयोग भएका ड्रोन चाहिँ इरानबाट गएको।
इरानबाट गएको
इरानले म्याक्सिमम् ड्रोन उत्पादन चाहिँ गरेकै हो।
हो
अहिले पनि कति ड्रोन उत्पादन गरेको छ, कति छ त्यो हिसाब छैन। रुस र युक्रेनको युद्धमा इरान अमेरिकाको नियन्त्रणमा जाँदा बित्तिकै अथवा इजरायलको नियन्त्रणमा जाँदा बित्तिकै यसले के फरक पार्छ, के असर पार्छ?
होइन। अब यस्तो छ, असर त पारे नै, किन भन्दाखेरि चाहिँ ए रुस र चिनको त स्ट्राटेजिक पार्टनर हो नि त इरान त।
अब उदाउदा राष्ट्रहरू, अब शक्ति सम्पन्न पहिलो बन्ने र खेलमा लागेका उनीहरूलाई के धक्का पुग्छ?
अब त पहिलो लागेका राष्ट्रहरू हो। अब के हो भन्दाखेरि उनीहरूको भूमिका भनेको चाहिँ खुमानी त गयो गयो, त्यसपछि गएर चाहिँ दुइटै राष्ट्रले आफ्नो स्पेस खोज्छ त्यहाँनिर,
रुस र चिन दुवैले खोज्छ।
दुइटैले खोज्छ। त्यति मात्रै होइन, भारतले पनि त्यहाँ स्पेस खोज्छ। र अमेरिकाको अबको भूमिका भनेको के हो भन्दाखेरि चाहिँ सम्भवतः चाहिँ आफ्नो हिस्सा ठुलो बनाएर अरूलाई पनि केही हिस्सा दिएर चाहिँ त्यो इरानलाई चाहिँ के हो भन्दा त्यसरी चाहिँ गभर्न गर्ने, त्यहाँनिर चाहिँ अमेरिकाको भूमिका रहन सक्छ। इजरायल त दुश्मनै भयो, इजरायललाई त जहाँसम्म उसलाई प्रयोग गरेको खोमानीको सत्ता ढाल्नको लागि मात्रै इजरायलको प्रयोग हो। त्यसपछि गएर इजरायल अर्कोतिर लाग्छ, त्यसपछि कतापट्टि छ उसको जब होइन, यतापट्टि भनेका चाहिँ अब इन्टरनेसनल चाहिँ जुन पावर छ नि, त्यो इन्टरनेसनल पावर्सहरूले त्यहाँ हिस्सा खोज्छ। हिस्सा खोज्दै गर्दाखेरिमा चाहिँ इन्टरनेसनल पावरले पनि चाहिँ समहाउ हिस्सा पाउन सक्छन्, किनभने तात्कालिक रूपमा चाहिँ अमेरिका पनि चाहिँ वर्ल्ड वारमा जान सक्ने स्थितिमा छैन होइन भने रुस, चीन, भारतहरू चाहिँ उनीहरू प्रोग्रेसको चरणमा छन् होइन, प्रगति गर्दैछन्, उनीहरूले त झन् युद्ध चाहेकै छैन। यस्तो अवस्थामा चाहिँ समहाउ अमेरिका, चीन, त्यसपछि गएर चाहिँ अमेरिका, रसिया, अमेरिका, भारत, यो सबै तपाईँको चाहिँ डायलग्सहरू हुने र त्यो डायलग्सबाट चाहिँ तपाईँको चाहिँ इरानमा चाहिँ कुन खालको चाहिँ गभर्नेन्स सिस्टम बनाउने त्यो कुराहरूमा चाहिँ एक लेभलको नेगोसिएट हुनसक्छ अबको दिनमा चाहिँ।
अब जस्तो रुसको एकदमै नजिकको थियो सिरिया, सिरिया कब्जा गर्दा रुसलाई के फरक परेको थियो युद्धमा युक्रेनसँग लड्दा? त्यति परेको थिएन, किनभने हात हतियार सिरियाबाट उसले लिन्थेन, भूगोलको हिसाबले उसलाई सपोर्ट थियो होला।
हो हो
अहिले इरानबाट चाहिँ उसले ड्रोन त ल्याएकै हो भने युक्रेनको मनोबल बढ्ने हो यसले?
ल्याएकै बढ्दैन, बढ्दैन।
बढ्दैन।
यो किन यो कुराको त्यो सामर्थ्य नै होइन कि। यो के हो भने तपाईँको चाहिँ नि यो मेजर चाहिँ जुन प्लेयर्सहरू हुन्छन् नि, त्यो मेजर प्लेयर्सहरूको बिचमा चाहिँ एक लेभलको नेगोसिएसन चाहिँ हुन्छ हेर्नुहोस् होइन। त्यहाँ इजरायल र इरानको युद्ध चलिरहेको छ, यतापट्टि पुटिन र चाहिँ ट्रम्पको चाहिँ वार्ता पनि चलिरहेको छ, एक घन्टा वार्तै भयो भनेर भन्छ नि, के कुरा भएको त भन भन्दाखेरि चाहिँ भोलिको त्यहाँको सेटलमेन्टको लागि चाहिँ तिम्रो पनि कति भूमिका हुने भन्ने कुराको चाहिँ त पक्कै पनि डायलग त्यहाँनिर हुन्छ कि
तर इजरायलले हानिरहँदा रुस र चिनको मौनताको अर्थ के हो त उनीहरू?
होइन।
किनभने उनीहरूको त पार्टनरै जस्तो थियो नि इरान त।
एउटा कुरा भनौँ, यो नबुझेको कुरा चाहिँ मैले आज यहाँहरूलाई निवेदन गर्नै पर्ने भयो।
हजुर।
रुस, चीन, भारत पनि डिरेडिकलाइजेसनको प्रोसेसमा छन्। ब्रिक्समा चाहिँ स्पष्ट रूपमा लेखिएको छ, ब्रिक्सको घोषणापत्रमा डिरेडिकलाइजेसनमा लिएर जानुपर्छ संसारलाई, अन्यथा चाहिँ संसारमा शान्ति हुँदैन भन्ने कुराहरू त उनीहरूको मोटो हो नि त। त्यस कारण चाहिँ खुमानीको सत्ता स्ट्राटेजिक पार्टनर हुन सक्ला, तर चाहिँ ग्लोबल पिस प्रस्पेरिटी र तपाईँको आफ्नो भोलिको भविष्यलाई हेर्दै गर्दाखेरिमा चाहिँ डिरेडिकलाइजेसनले त मौन समर्थन त गरि नै हाल्छ नि। यो कुरा मैले बार बार भनेको छु, यो कुरालाई चाहिँ अझ अन्डरस्ट्यान्ड गर्न खोजिएको छैन। हामीले ब्रिक्सको डकुमेन्ट्स हेऱ्यौँ भने त्यहाँनिर चाहिँ त ब्रिक्सका 5 मेजर देश त सहमत केमा छन् भन्दाखेरि डिरेडिकलाइजेसन्समा, अनकल्चरल प्रमोसनमा, त्यतातिर गइरहेको छ नि त। त्यसले गर्दाखेरि यो युद्धले मलाई लाग्छ जुलाईमा चाहिँ अब चाहिँ ब्रिक्सको मिटिङ हुन्छ नि, त्यो ब्रिक्सको मिटिङलाई कति डिस्टर्ब गर्छ त्यति मात्रै हो हेर्नुपर्ने। यदि त्यो ब्रिक्सको मिटिङमा तपाईँको इन्डिया आउट र चाहिँ पाकिस्तान इन भयो भने फेरि तपाईँको चाहिँ होइन त्यो सम्भावना पनि रहन सक्छ।
त्यो सम्भावना पनि छ।
त्यो सम्भावना अमेरिकाले अहिले गराउनु खोजेकै त्यही हो।
यही बेला फेरि पाकिस्तानका सेनापति अमेरिकामा छन्, फेरि यो यता इरान र इजरायलको लडाइँ चलिरहँदा
त्यो त के हो भन्दाखेरि चाहिँ नेतन्याहुले लेटेस्ट उनको इन्टरभ्यूलाई यहाँले सुन्नुभयो भने चाहिँ पहिलो प्रहार इरानमाथि, दोस्रो प्रहार भनेको पाकिस्तानमै हो। यो नेतन्याहुले बोलेको कुरा हो। त्यस कारण मुनिरलाई, आसिफ मुनिरलाई चाहिँ तपाईँको अमेरिका लगेर चाहिँ कम्ती भने हान्न रोकेको, अबको इजरायलले हान्ने भनेको पाकिस्तानलाई
पाकिस्तानलाई हान्नुपर्ने कारण चाहिँ के छ त इजरायलले?
रेडिकलाइजेसन्स
जहाँ पनि हान्ने इजरायल के किन यस्तो साँडे हो
होइन, जहाँ जहाँ रेडिकल्सहरू छ त्यहाँ त हान्छ। इजरायलले जहाँ जहाँ रेडिकल्सहरू छ त्यो रेडिकल्सहरूलाई हान्छ। त्यस कारण चाहिँ इजरायलको एकमात्र ध्येय के हो भन्दाखेरि चाहिँ साउथ इस्ट एसियादेखि लिएर जति पनि रिजन छ नि, जहाँ जहाँ रेडिकल छन् त्यो रेडिकल्सहरूलाई उसले हान्छ। त्यो हान्ने चाहिँ भइसकेपछि चाहिँ त चिनको स्टेटमेन्ट आएको छ नि, राष्ट्रपतिकै आएको छ नि अहिले, कि पाकिस्तानलाई हान्यो भने राम्रो हुँदैन भनेर भनिसकेको त इजरायललाई थर्काएको छ त अमेरिकाले पनि थर्काएको हो।
भने पाकिस्तान पनि त्रासमा छ
मलाई लाग्छ पाकिस्तानी डिफेन्स सिस्टममै हान्छ
इजरायलले।
इजरायलले,
इजरायललाई कसैले हान्नु सक्दैन
होइन तागतै भएन नि अरूको त।
होइन, रुसले चिनले हान्यो भने
होइन त्यो त त्यो गल्ती त रुस र चिनले इजरायलले हान्ने हो भने त सोझै अमेरिकालाई हानेको हो नि त। तपाईँ त वर्ल्ड वारमा जानु पऱ्यो नि त।
हो। मैले त्यही भनिरहेको छु, त्यो सम्भावना छैन र।
त्यसमा छैन, यो त प्रोक्सी वारहरू चलिरहन्छ कि अलफार प्रोक्सी वार, रिजनल वारहरू हुन्छ, विश्व युद्धमा त जाँदैनन् नि त।
अब तपाईँ भन्नुहोस् त, अहिले इरानको क्षेत्रीय शक्तिले पो यो कुरा सन्तुलन गरेर राखिराखेको थियो। अब इरानको रेडिकल पावर नष्ट भएर त्यो अर्को एउटा पावर आउला, जे आए पनि आउला, त्यो स्थापित भयो भने विश्वको शक्ति सन्तुलन कस्तो हुनेछ त फेरि?
आउँछ।
अहिले इरान हुँदाखेरि पो त्यो इरान चाइनासँग जोडिएको थियो, त्यो इरान रसियासँग जोडिएको थियो, त्यो इरान अमेरिकाको दुश्मनी अवस्थामा थियो, एक तरिकाको विश्व पावर अगाडि बढिराखेको थियो। अब त्यो पावर त ढल्ने भयो इरान। त्यो ढल्दा बित्तिकै विश्वको पावरमा के फेरबदल अदल बदल के हुन्छ, कस्तो हुन सक्छ?
होइन, अलिकति थोरै फेरबदल त हुन्छ नै। थोरै फेरबदल के हो भन्दा जसरी चाहिँ अमेरिका कमजोर हुँदै गइरहेको थियो नि बिफोर ट्रम्प के, बिफोर ट्रम्प यहाँ मान्छेले ट्रम्पलाई बौला भन्छन्, ट्रम्पलाई चाहिँ कन्जर्भेटिभ, यसबाट चाहिँ संसार चाहिँ विनाश हुन्छ भनेर भन्छन् नि। ट्रम्प त होइन कि, जब ट्रम्पलाई बुझेकै छैन कि ट्रम्पको मेच्योरिटीलाई चाहिँ अहिलेको चाहिँ ग्लोबल लिडरसिपले र चाहिँ विशेष गरेर यो पोलिटिकल पण्डितहरूले झन् बुझेकै छैन ट्रम्पलाई। ट्रम्पले के गरिरहेको छ भन्दाखेरि अमेरिकाको पावर चाहिँ जुन लुज हुँदै गइरहेको थियो त्यो पावरलाई रिगेन गर्दैछ कि। उसले मागा भनेर जुन भनेको छ नि, मेक अमेरिका ग्रेट अगेन भनेर जुन भनिरहेको छ नि, त्यसलाई एचिभ गर्नको लागि चाहिँ उसले के गर्छ भन्दाखेरि आफ्नो चाहिँ स्पेसलाई बढाउने काम गरेको। त्यसले गर्दाखेरि मध्यपूर्वमा चाहिँ हिजो पनि उसैको थियो र अब त्यसलाई चाहिँ कसिलो रूपमा चाहिँ आफूतिर चाहिँ उसले लिएर आउँछ, तर अरूहरूलाई पनि थोर बहुत स्पेस चाहिँ उसले दिन्छ नै।
अब विश्व शक्तिमा अलिकति हेरफेर हुने भयो। हमासको अवस्था के हुन्छ, प्यालेस्टाइनको अवस्था के हुन्छ, गाजाको अवस्था के हुन्छ यो इरानको, किनभने अनि हुती र हिजबुल्लाहको अवस्था चाहिँ के हुन्छ
होइन, अब त हुती, हिजबुल्ला, त्यसपछि गएर चाहिँ हमास, मरोलेस, यो तिनवटैको कमर तोडियो। आयतुल्ला खुमानीको सरकार ढल्नु भनेको चाहिँ यिनीहरू मरोलेस कमजोर हुनु हो। अब यिनीहरू फेरि रिभाइभ हुन सक्छन् सक्दैनन् भन्ने कुराहरूमा त त्यो इस्लामिक वर्ल्डकोमा चाहिँ त्यो एउटा गेम पनि हुनसक्छ। जस्तो भनौँ न, जति पनि चाहिँ हुथी, त्यसपछि गएर चाहिँ हिजबुल्लाका लिडरसिपहरू त्यो त कतारमा बस्थ्यो नि त। लास्ट टाइम डोनाल्ड ट्रम्पको कतार भिजिट, साउदी अरेबियाको भिजिटमा कति ठुलो डिलहरू गरेको छ। त्यो डिलबाट चाहिँ के स्पष्ट देखिन्छ भने त्यो राखिरहन्छ उनीहरू, त्यो एलिमेन्ट्सहरूलाई राखिरहन्छ, अमेरिकाले सकाउँदैन, तर ती एलिमेन्ट्सहरूलाई आफ्नो व्यापारमा प्रयोग गर्ने हो। त्यो रणनीति त हुन्छ नै।
भने हिजोको जस्तो अवस्था अब रहँदैन।
अब हिजोको जस्तो अवस्था रहँदैन।
नेपालको स्थिति चाहिँ यसले के फरक पर्छ?
नेपालको स्थिति त अब यो के हो भन्दाखेरि हटस्पटमा अहिले चाहिँ दोस्रो हटस्पटमा गएको छ। वारको हटस्पटमा हेर्दै गर्दाखेरिमा एउटा हटस्पट भनेको चाहिँ तपाईँको युक्रेन रसियाको भयो होइन, दोस्रो हटस्पट भनेको चाहिँ इजरायल इरानको भयो, त्यो जुन दोस्रो पनि अब समाप्त हुँदैछ, पहिलो बरु बाँकी नै छ होइन, दोस्रो समाप्त हुँदैछ। तेस्रो भनेको चाहिँ तपाईँको अब उसले प्रहार गर्ने कहाँ हो त भन्दाखेरि चाहिँ कोरियन पेनिन्सुलामा प्रहार गरेर त्यसपछि गएर चौथो हटस्पट भनेको उसको चाहिँ चीन र ताइवान। त्यस कारण नेपाललाई के प्रभाव पर्छ भन्दाखेरि जब चीनलाई चाहिँ आक्रमण गर्ने परिस्थितिमा चाहिँ वेस्टर्न हेजमनी चाहिँ पुग्छ, त्यति बेला चाहिँ नेपाललाई चाहिँ निकै नै अप्ठ्यारो पर्ने स्थिति हो।
त्यो दिन आउँछ
त्यो दिन त आउँछ नि, ऊ त आफ्नो स्ट्राटेजीमा त उसको त साँच्चै भन्यो भने 71को निक्सनको पालादेखिको स्ट्राटेजी हो नि त, चिनलाई चाहिँ पूर्ण रूपमा चाहिँ घेरेर यसलाई चाहिँ रोक्नु नै पर्छ भनेर भने नि। तर विभिन्न परिस्थितिका कारणले गर्दाखेरि चिन राइज हुँदै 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 गयो नि त होइन। त्यो के भने त्यति बेला चाहिँ स्टेट चाहिँ मोर फोकस कहाँ हुनुपर्थ्यो भन्दाखेरि चिनतिर भन्दा पनि चाहिँ उसको फोकस भनेको चाहिँ त युएसएसआरलाई विघटन गर्नु थियो नि त। ऊ त्यतातिर कन्सन्ट्रेट हुँदा चिन यतातिर प्रोग्रेस भयो। अब उसको चाहिँ यो जुन मध्यपूर्वको चाहिँ मुद्दा सकिन्छ, मध्यपूर्व मुद्दा सकिसकेपछि चाहिँ ऊ कतातिर प्रवेश गर्छ भन्ने कुरा सम्भवतः मलाई लाग्छ त्यसपछि गएर चाहिँ ऊ साउथ चाइना सीदेखि लिएर चाहिँ चिनलाई घेर्नलाई चाहिँ लाग्छ होला। त्यो लाग्ने क्रममा चाहिँ अब नेपाल चाहिँ त एउटा चाहिँ स्ट्राटेजिक पोइन्ट त हो नि। त्यो भएर चाहिँ नेपाल पनि त्यति बेला चाहिँ धेरै अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने दिन चाहिँ पक्कै पनि आउनेछ।
भनेपछि अब कति दिनभित्रमा इजरायल इरानको युद्ध सकिएला?
मलाई लाग्छ हप्ता दिन लाग्दैन, अब हप्ता दिनभित्रमा करिब करिब सकिन्छ।
हप्ता दिनभित्रमा वारपार। इजरायलले पनि क्षति त बेहोरेकै होला।
होइन, युद्धमा गइसकेपछि त ठुलो क्षति बेहोर्नुपर्छ नि। त्यो सानो क्षति भएको छ भनेर भनियो भने पनि त्यो फेरि अपरिपक्व कुरा हुन्छ। क्षति त इजरायललाई पनि व्यापकै भएको छ नि त।
खमेनीको अन्त्य पक्का भयो होइन यहाँले?
मोरलेस त्यो चाहिँ सकियो, खमेनीको शासन ढल्यो, यति कुरा चाहिँ भनौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।